3 दिनसम्म हामी भोकै पनि थियौँ र 3 दिनसम्म भोक हुँदाखेरि पनि हामी अब कसरी लड्ने, के गरी लड्ने, तर हामीलाई म्याप कोचिङ पनि छैन र त्यो भूगोल पनि थाहा छैन, अनुभव छैन। परिवर्तन स्मृति ब्रिगेड थियो उता जङ्गल साइडमा, त्यो टिमलाई हुँ ध्वस्त बनाइसकेको थियो, 25-26 जना शहीद भइसकेका थिए। हामीले ग्रेनेड प्रहार गरेर हतियार नै नपड्काएर त्यहाँ गएर समातिसकेपछि एलएमजी कब्जा हात पड्काइराखेको एलएमजीलाई हामीले कब्जा गरिसकेपछि समातिसकेपछि हाम फाल्न बित्तिकै शहीद हुनुभयो। एकैचोटि उसले समातेर किल गर्दै त्यसपछि उसले माउजरले हान्थ्यो। 81 र 2 इन्च एकैचोटि बर्सेको 6-7वटा बर्सिसकेपछि मलाई लाग्यो, लागिसकेपछि सायद म अन्तिममा मैले 2 घन्टा जति मात्रै थाहा पाउँछु। साथी बोल्दा बोल्दैको साथीलाई च्याप्प समात्दाखेरि हेर्दाखेरि छैन, सायदमा त्यस्तो अवस्था पनि हुँदो रहेछ होइन। कतिपय ठाउँहरूमाथि एकदम छोटो समयमा कब्जा भएको थियो। सदरमुकामदेखि त्यहाँ तल आउँदा सायद त्यहाँबाट दौडेर आएको भए 1 घन्टामा आउँथ्यो होला सायद, त्यति नजिक थियो। रातिको हाम्रो 9 बजेर कति मिनटमा त्यस्तै 2-4 मिनटमा त्यहाँ हाम्रो फायर खोलेको थियो। बिचमै छोडेर ढुङ्गामा सुताइदिएको एउटा गम्भीरता बहिनी भन्ने रोल्पाकै हुनुहुन्थ्यो। उहाँ भाइ बहिनीहरूले त्यतिखेर कमान्डर भनेपछि चिनिसकेपछि हाम्रो कमान्डर रहेछ, प्लाटुन कमान्डर निशान भन्ने मान्छे रहेछ, लैजान पर्छ भने एउटा बहिनीले बोकेर गाडीसम्म हाल्ने ठाउँसम्म एक्लै बोकेर ल्याएको अवस्था पनि हो।
सर, यहाँलाई टप नेपाली टिममा स्वागत छ।
नमस्कार।
अहिले पछिल्लो समयमा शान्ति प्रक्रिया पछाडि के गर्दै हुनुहुन्छ?
अहिले अब शान्ति प्रक्रियापछि अब भनौँ न खेती किसान अब आफ्नो रोजीरोटी टार्ने त्यही काम भइरहेछ।
भइरहेछ। हजुर, तपाईँको घर चाहिँ रोल्पा है?
त्यो हजुर, मेरो घर रोल्पा जिनाबाङ पर्छ।
हजुर
अहिले हाल चाहिँ म चितवनमा बस्छु।
हजुर हजुर।
अनि सामान्य खेती किसान गर्ने, बालबच्चा पढाउने, अब योभन्दा अहिलेको घरको भनौँ न घर टार्ने, घर खर्च टार्ने अवस्थासम्म भइरहेछ।
अहिले घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा अब खास चाहिँ अहिले बुढाबुढी अनि एउटा बाबु छ, सायद हामी 3 जना मात्रै छौँ अहिले यहाँ चाहिँ। तर आमा हुनुहुन्छ, बुवा बितिसक्नु भएको छ, अनि भाइ छ, भाइले बिहे गरेको छैन, यति नै हो।
हजुर, बुवा आमाहरू गाउँतिरै हुनुहुन्छ होला।
हजुर, बुवा आमाहरू गाउँतिरै हुनुहुन्छ। बुवा हुनुहुन्न, आमा चाहिँ हुनुहुन्छ। आमा चाहिँ अहिले गाउँतिरै हुनुहुन्छ।
कति वर्ष तपाईँले माओवादीको जनमुक्ति सेनामा रहेर काम गर्नुभयो अहिले ठ्याक्कै सम्झँदाखेरि?
म सायद 56 सालमा सायद म माओवादीमा भूमिगत भएर हिँडेको हुँ र त्योभन्दा पहिले सायद म बच्चा अवस्था नै थिएँ होला, सायद म 14 वर्षमाथि सायद भूमिगत भएको हुँ।
14 वर्षको उमेरमा।
हजुर, 14 वर्षको उमेरमा भूमिगत भएँ र त्योभन्दा पहिले म विद्यार्थी जीवनमा, जस्तै विद्यार्थीकाल त्यतिखेर म सायद त्यही 10-11 वर्ष थिएँ होला सायद। म 3 कक्षामा, 2 कक्षाबाट 3 कक्षामा जाँदा फर्स्ट सेकेन्ड भएर गएको थिएँ। त्यतिखेर हामी विद्यार्थी सङ्गठनको हिसाबले चुडामणि ओली भनेर चिनिन्छन्, अहिले आदर्श भनेर चिनिन्छन्। हो, उनीहरू आएर पहिला सङ्गठन बनाउने यस्तो काम गरेका थिए र त्यसपछि त्यतिखेर पुलिसको दमन थियो त्यतिखेर, र पुलिसको दमन पनि भएको र हाम्रो दाईहरू पनि फेरि अब त्यतिखेर स्क्वाड भनेर चिनिन्थ्यो, त्यतिखेर हाम्रो दाईहरू पनि त्यसमाथि सहभागी भइरहेको। त्यसकै कारणले गर्दा हाम्रो दाई पेसागतको हिसाबले हेर्ने हो भने जस्तै त्यो रोल्पाको ठाउँहरूमाथि घोडाहरू चलाउने चलन थियो त्यतिखेर, घोडाहरूले सामान ओसार पसार गर्ने, त्यस्तो हुँदाखेरि त्यतिखेरको अवस्थामा दाईहरूलाई अब त्यो उनी पुलिसहरूले दमन गरिसकेपछि हामी अब पढ्न जाने बेलामा पनि अब उतातिर विद्यार्थी सङ्गठनको हिसाबले उता कब्जामा पार्ने, यता अब दाईहरूलाई समातिने, कहिलेकाहीँ अब पढ्नै नपाउने स्कुलमै थुनेर राखिदिने, कहिलेकाहीँ चाहिँ अब गयो दाईहरूले अब घोडा बिहानदेखि बेलुकासम्म काम गरेर खाने ठाउँ भइसकेपछि हामीले अब त्यो घोडा खच्चरहरूलाई अब त्यत्तिकै राखेर त भएन, तिनीहरूलाई भारी बोकाएर त्यो लगाएर जाँदा त्यसरी पनि थुनिदिने त्यस्तो अवस्था भयो। र त्यसपछि हामी सायद 56को लगभग सुरुतिरैबाट त्यहाँबाट अलिक धेरै दमन भयो र आउने इक्जामको बेला जाँच पनि राम्रोसँग दिन नपाउने, अनि कहिलेकाहीँ चाहिँ अब जाँच दियो बाहिर आइसकेपछि समातिहाल्ने, यस्तो अवस्था भइसकेपछि हामी चाहिँ अब यो भूमिगत हुन बाध्य भएको म चाहिँ।
एकदमै बाध्य भएर तपाईँहरू घरमा बसिसक्ने अवस्था नभएर, रोल्पा आफै पनि दमनमा परेको ठाउँ होइन, त्यसमा पनि विशेष गरेर तपाईँहरू चाहिँ अलिक बढी राज्यबाट चाहिँ दमनमा पर्नुभयो,
हजुर, बढी हामी राज्यबाट दमनमा पऱ्यौँ र त्यसपछि हामी चाहिँ भूमिगत हुन बाध्य भयौँ र त्यसपछि बाध्य भइसकेपछि अब त्यहाँको एरिया कलाकार भनेर चिनिन्थ्यो। साङ्गीतिक रूपमा चाहिँ अब कार्यक्रमहरू गर्ने, दर्शक महानुभावहरूलाई गीत गाउने लगायतका कार्यक्रमहरू हुन्थ्यो, त्यस्तोमाथि एडजस्ट हुने त्यसरी काम गरेँ एक वर्ष जति। र त्यसपछि त्यही सँगसँगै त्यसपछि फेरि अब केन्द्रीय प्लान अनुसार अब त्यतिखेर अब वाडा जस्तै गाविस गाविसमा अब स्क्वाड निर्माण गर्ने भन्ने एउटा अवधारणा आयो। त्यसपछि स्क्वाड कमान्डर भएर त्यो एउटा अवस्था त्यहाँ चलाइयो र त्यसपछि अब सेनामाथि जनमुक्ति सेनामा उपस्थित भइयो।
जनमुक्ति सेनामा जानुभयो। जनमुक्ति सेनामा रहँदै गर्दाखेरि तपाईँ कुन तहसम्म पुग्नुभयो, तपाईँ कुन कमान्डरसम्म पुग्नुभयो?
म जनमुक्ति सेनामा रहँदाखेरि लास्ट प्रेसम्म आइपुग्दा म बटालियन सह कमान्डर भएर भूमिका निर्वाहसम्म गरेँ, त्यो लेभलसम्म पुगेँ र सायद लडाइँहरूमा पनि त्यसरी नै पूर्वदेखि पश्चिमको धेरै भागहरूमा पश्चिममा एडजस्ट भइयो, समावेश भइयो र अहिले पूर्वमा भन्यो भने हामी यता सिन्धुपाल्चोकदेखि लगभग पश्चिमको भूभागहरूमा प्रायः जसो अधिकांश लडाइँहरूमा सहभागी भइयो।
त्यो कलिलो उमेरमा बन्दुक समाउन जानुभयो होइन, त्यो पढ्ने उमेरमा अब 15-16 वर्षकै उमेरदेखि जनमुक्ति सेनामा रहे भन्नुहुन्छ, काम गरे भन्नुहुन्छ। कहिलेकाहीँ घर परिवारलाई भेट्दाखेरि, बुवा आमालाई भेट्दाखेरि कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो तपाईँ माओवादीमा गइसकेपछि?
बुवा आमाहरूले सायद अब माओवादीमा हिँडिसकेपछि त्योभन्दा पहिला त नहिँड्दा हुन्थ्यो, राम्रोसँग पढेको भए हुन्थ्यो भनेर पहिला सल्लाह सुझाव दिनुहुन्थ्यो। अलिक ठुलो भइसकेपछि आफै बुझिसकेपछि राजनीति के हो भनेर अलि राम्रोसँग क्लियर भइसकेपछि हिँडेको भए नि हुन्थ्यो भन्ने ढङ्गले पहिला चाहिँ यस्तो कुराकानी गर्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो, आमा बुवाले सम्झाउनुहुन्थ्यो। र त्यसपछि अब हिँडिसकेपछि आमा बुवाहरूले जुन काममा लागेको हो त्यो काममाथि आफूले सक्सेस भएर फर्किनुपर्छ, घर त्यसै फर्किनु हुन्न कि मरेरै लास आउनुपर्छ कि भने आफूले विजय गरेर फर्किनुपर्छ। एउटा त्यो अवस्थामा गइसकेपछि सहजैसँग त्यसलाई स्वीकार्नुपर्छ, राम्रै काम गर्नुपर्छ, राम्रै काम गरेर राम्रै इज्जत कमाएर फर्किनुपर्छ बाबु भनेर आमा बुवाहरूले त्यसरी नै घरबाटै बिदाई गरेर पठाउनुहुन्थ्यो आमा बुवाले मलाई।
तपाईँ जनमुक्ति सेनामा गइसकेपछि तपाईँको सबैभन्दा पहिलो लडाइँको अनुभव चाहिँ कुन ठाउँमा?
सबभन्दा पहिले म जनमुक्ति सेनामा गइसकेपछि लडाइँ सल्यानको श्रीनगर प्रहरी चौकी, इलाका प्रहरी चौकीमाथि आक्रमण गर्दाखेरिको अनुभव छ मलाई त्यहाँ। जब हामी अब त्यतिखेर आकर्षण भनेर चिन्नुहुन्थ्यो उहाँ, त्यतिखेर बटालियन कम्पनी सह कमान्डर हुनुहुन्थ्यो सायद त्यतिखेर। उहाँकै कमानमा गएर हामीले कब्जा गरेका थियौँ। 10 मिनट 12 सेकेन्ड है कतिमा हाम्रो सायद त्यतिखेर त्यो कब्जा भएको थियो।
एकदमै छोटो समयमा।
एकदम छोटो समयमा कब्जा भएको थियो। सदरमुकामदेखि त्यहाँ तल आउँदा सायद त्यहाँबाट दौडेर आएको भए 1 घन्टामा आउँथ्यो होला सायद, त्यति नजिक थियो। रातिको हाम्रो 9 बजेर कति मिनटमा त्यस्तै 2-4 मिनटमा त्यहाँ हाम्रो फायर खोलेको थियो र हामीले 10 मिनट त्यस्तै त्यही 10-12 सेकेन्डमा कतिमा हाम्रो कब्जा भएको थियो सायद। त्यहाँदेखि मेरो लडाइँको सुरुवात भएको।
त्यसपछि सम्झिँदाखेरि चाहिँ कुन कुन लडाइँमा जानुभयो अहिले सम्झिँदाखेरि?
सम्झिन लायक चाहिँ थुप्रै छन्, दुःखहरू पनि थुप्रै पाइयो। कुनै ठाउँमा लडाइँहरूमा जाँदा खाना पाइएन, कुनै ठाउँमाथि खाली खुट्टै पनि दगुटियो। र सायद मलाई दुईवटा लडाइँहरू धेरै स्मरण हुन्छ। जस्तै एउटा दाङको सदबरिया कब्जा गर्दाखेरि सायद त्यहाँ सेनासँग 2-4वटा एसएलआर छ र त्योभन्दा अरू छैन, त्यहाँ अरू पड्केको जति हाम्रै हुन्छ भन्ने ढङ्गले कोचिङ भएर गएको ठाउँमाथि सायद हामीले त्यो नसोचेको भन्दा डबल खालको हाम्रो हात हतियार प्राप्त हुँदा अनि त्यो ठाउँमा गएर कब्जा गर्दाखेरि सायद यति रमाइलो, यति आनन्द, यति खुसी लागेको थियो कि सारा नेपाल जितियो जस्तो अनुभव भइरहेको थियो त्यतिखेर। र दोस्रो अब दुःखको हिसाबले हेर्ने हो भने हामी जस्तै रोल्पाको लिस्ने भिरन्तपछि हामीले जस्तै हामीले त्यसपछि हामीले यताको के अरे अर्को एउटा अस्थायी क्याम्प हान्यौँ रोल्पाकै गामतिरको लडाइँ जसरी गऱ्यौँ त्यो बिचको पिरियड हेर्दाखेरि सायद 3 दिनसम्म हामी भोकै पनि थियौँ।
गामतिर हो
र 3 दिनसम्म भोग हुँदाखेरि पनि हामी अब कसरी लड्ने, के गरी लड्ने, तर हामीलाई म्याप कोचिङ पनि छैन र त्यो भूगोल पनि थाहा छैन, अनुभव छैन र हामीलाई उम्लाको भरमा देखाएर हामी गएर लडेका थियौँ। सायद त्यतिखेर हाम्रो प्लाटुन कमान्डर घर्सन हुनुहुन्थ्यो। घर्सनले उहाँ हाम्रो जिम्मा, हाम्रो प्लाटुन कमान्डर घर्सन हुनुहुन्थ्यो, उहाँले उम्लाले देखाएको भरमा हामी सायद त्यो ठाउँमा गएर लडेका थियौँ र मिड पोइन्टमा फर्स्टमा पुग्ने पनि हामी नै थियौँ र त्यसलाई कब्जा गर्ने मेन पोस्ट कब्जा गर्ने पनि हामी नै थियौँ। त्यतिखेर सायद त्यो कब्जा गर्दाखेरिको इतिहासलाई हेर्दाखेरि सायद अहिले भर्खरै गरेको जस्तो अनुभूति आउँछ हामीलाई पनि। त्यतिखेर सायद हामी त्यो कब्जा गर्दाखेरि 4जनाले कब्जा गरेका थियौँ र एकजना शहीद हुनुभयो यता झुरझुरे भन्ने मकवानपुरको झुरझुरेमा शहीद हुनुभयो, सङ्कल्प हुनुहुन्थ्यो, एरिमाङको हुनुहुन्थ्यो उहाँ। उहाँ शहीद हुँदाखेरि सायद कम्पनी भिसी हुनुहुन्थ्यो यता
चारजनाले मात्रै कब्जा गर्नुभयो त्यहाँ चाहिँ?
हजुर, 4जनाले मात्र मेन पोइन्ट कब्जा गरिसकेपछि त्यसपछि त आयो सबै यता परिवर्तन स्मृति ब्रिगेड थियो उता जङ्गल साइडमा, त्यो टिमलाई उहीँ ध्वस्त बनाइसकेको थियो, 25-26 जना शहीद भइसकेका थिए। र हामीहरू त्यो मेन पोइन्टमा हामी पुगिसकेपछि जब हामीले कब्जा गरेको ठाउँबाट भित्र छिराइसकेपछि लगभग हामीले राति 4 बजीतिर अनि त्यसलाई कब्जा गरिसकेका थियौँ। र त्यति बेलाको अवस्था जे होस्, एकजना दशरथ भन्ने हुनुहुन्थ्यो, पाखापानी गाविसको हुनुहुन्थ्यो, उहाँ चाहिँ सेक्सन कमान्डर हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहीँ बङ्करमै हाम फाल्न बित्तिकै शहीद हुनुभयो। एकैचोटि उसले समातेर किल गर्दै त्यसपछि उसले माउजरले हान्थ्यो। अनि त्यसपछि हामी चाहिँ त्यो ग्रेनेड फाल्न बित्तिकै जब त्यो पड्किसकेपछि ल जसरी पनि तोड्नै पर्छ, त्यसलाई कब्जा गर्नै पर्छ भन्ने निर्देशन भइसकेपछि हामीले ग्रेनेड प्रहार गरेर हतियार नै नपड्काएर त्यहाँ गएर समातिसकेपछि एलएमजी कब्जा हात पड्काइराखेको एलएमजीलाई हामीले कब्जा गरिसकेपछि समातिसकेपछि अनि त्यसपछि सबै टोली पछाडिबाट आइसकेपछि हामी सायद त्यसलाई कब्जा गर्न सफल भयौँ। त्यसपछि हाम्रो इतिहास हजुर समात्न हाम्रो सफल भयो।
पड्किरहेको एलएमजी कब्जा गर्नुभयो।
त्यो एउटा सङ्कल्प शहीद हुनुभएको थियो, उहाँले गएर त्यो कासन गरिसकेपछि हामी 3जना गइसकेपछि 4जनाको टिम गइसकेपछि त्यसरी कब्जा गरेर हामीले एउटा इतिहास त्यहाँनिर राम्रो कायम गरेका थियौँ। र त्यो हिसाबले हेर्ने भने लास्ट लडाइँमा आउँदाखेरि सायद अब त्यहाँ चाहिँ मेरै कमानमा गएको थियो, त्यतिखेर प्लाटुनको कमानको हिसाबले लगेर जाने भन्ने थियो।
तपाईँ त्यो बेलामा प्लाटुन कमान्डर हुनुहुन्थ्यो?
हजुर, म त्यतिखेर प्लाटुन कमान्डर थिएँ। लास्ट लडाइँ हामी जस्तै सिन्धुपाल्चोक गरेका थियौँ सदरमुकाममा। सदरमुकामको हामी परेका थियौँ, दोस्रो घेराउमा परेका थियौँ, दोस्रो जस्तै हाम्रो जिल्ला प्रशासन कार्यालयहरूमा परेका थियौँ हामी चाहिँ।
सिन्धुपाल्चोकको सदरमुकाममै हो?
हजुर, सदरमुकाममै हो। एउटा सहायक पोस्ट थियो एउटा सेनाको, त्यो चाहिँ मेन कब्जा गर्ने त्यसलाई गर्ने र सहायकमा यो जिल्ला प्रशासनहरू जति सकिन्छ त्यसलाई कब्जा गर्ने भन्ने थियो। त्यहाँ गइसकेपछि अब कमान चाहिँ अब जस्तै एउटा ट्रुप्स कमान्डर म नै थिएँ र त्यसपछि अगाडि गएर अब त्यहाँ टिमहरूलाई बढाउने क्रम भइरहेको थियो। त्यसपछि एक्कासी अब 81 र 2 इन्च एकैचोटि बसेको 6-7वटा बढिसकेपछि मलाई लाग्यो, लागिसकेपछि सायद म अन्तिममा मैले 2 घन्टा जति मात्रै थाहा पाउँछु। जस्तै कन्सर्टमा लागेको थियो, यो कन्सर्टमा लागिसकेपछि त्यसपछि मलाई 2 घन्टासम्म मलाई केही पनि भएको छैन, तपाईँहरू लड्दै गर्नुहोस् म पनि यहीँ बस्छु भने 2 घन्टा जति बसेँ। त्यसपछि अलि दुख्न थाल्यो, म एकछिन मेडिकल पुग्छु भनेर मेडिकल पुग्न चाहिँ आफै पुगेँ। त्यसपछि चाहिँ अनि बमेट हुन थाल्यो। बमेट भइसकेपछि त्यसपछि त म लगभग 2-2.5 महिना जति मलाई थाहा छैन, म बेहोस छु, मलाई कहाँ लियो कहाँ पुगेँ, म के अवस्थामा छु र मलाई के भएको छ त्यो मलाई थाहा छैन।
त्यो लडाइँमा गोली लाग्दा पनि त्यत्रोको जोस जाँगर हुँदो रहेछ है। अझै मलाई केही भएको छैन, तपाईँहरू लड्नुहोस् भनेर भन्नुभयो होइन, त्यो आफूले त्यो गोलीले छिया छिया पार्दा पनि त्यस्तो खालको जोस जाँगर चाहिँ आउँदो रहेछ।
हजुर, अब त्यो त्यतिखेरको अवस्था, जुन सङ्घर्ष, जुन युद्ध, जुन देशले चाहेको थियो, त्यो जुन खोजेको थियो, त्यो अवस्थालाई निहालेर हेर्दाखेरि सायद यो गर्नुपर्छ, त्यो अवस्थामा निस्वार्थ भावनाका साथ देशलाई मुक्ति दिलाउनुपर्छ, जनता बोल्न सक्ने, जनताले चाहेको शान्ति, सुरक्षा, भेदभाव सबै हट्नुपर्छ भन्ने त्यो मान्यताका साथ हामी लागिसकेपछि सायद त्यसकै निरन्तरताले होला सायद हामीलाई त्यो आफ्नो जीवनको बलिदान दिन पनि पछि नपर्ने एउटा वातावरण सिर्जना भएको थियो त्यतिखेरको अवस्थामा।
तपाईँ होसमा आउँदाखेरि चाहिँ धेरै दिन पछाडि होसमा आयो भन्नुभयो होइन, तपाईँ होसमा आउँदाखेरि कहाँ हुनुहुन्थ्यो?
म होसमा आउँदाखेरि म चाहिँ टिचिङ हस्पिटलमा थिएँ। म होसमा आउँदा टिचिङ हस्पिटलको आइसियुमा रहेछु। त्यतिखेर मेरो चार हात खुट्टा बाँधिएको रहेछ। अनि त्यसपछि त्यो साङ्लोले बाँधिएको थियो। मलाई नबाँध्नुहोस्, मलाई केही पनि भएको छैन, म थाहा पाउँछु, छोडिदिनुहोस् सिस्टर। मलाई नमस्कार गरेँ। अब हात जोड्न त सक्दैन थिएँ, तैपनि चार हात खुट्टा बाँधेकै थियो, तैपनि म नमस्कार गर्छु, मलाई छोडिदिनुहोस्। होइन तपाईँले थाहा पाउनुहुन्छ, तर हाम्रो डाक्टर साहबले छोडिदिएपछि डाक्टर साहबले अब तपाईँले केही न केही बिगारिदिनु भयो, इन्जिन यत्रो सामग्रीहरू छ, यो बिगारिदिइसकेपछि यो के अवस्था हुन्छ, त्यसैले तपाईँलाई हामीले आधिकारिक रूपमा खबर नहुन्जेलसम्म तपाईँलाई हामी छोड्न मिल्दैन भनेर भन्नुहुन्थ्यो सिस्टरहरूले।
तर त्यति बेला तपाईँले चाहिँ म मानसिक रूपमा ठिक छु भन्ने चाहिँ लागेको थियो?
हजुर, मलाई जब बेहोसबाट होसमा आइसकेपछि म ठिक छु भन्ने लाग्यो।
म ठिक छु भन्ने नै लाग्यो। पुराना कुराहरू पनि याद गर्नुभयो?
पुराना कुराहरू मलाई धेरै याद आएन। जब म यो हस्पिटलमा छु भन्ने पनि याद आएन। जब मलाई त्यो हेल्पर हुनुहुन्थ्यो एकजना, कहाँको त्यो पश्चिम पूर्वतिरकै एकजना साथी हुनुहुँदो रहेछ, मलाई त्यो पनि थाहा थिएन। अनि त्यसपछि उहाँले चाहिँ तपाईँ हस्पिटलमा हुनुहुन्छ, तपाईँले याद आएको चिजहरू सिस्टरले सीमित मात्रामा जे सोध्नुहुन्छ त्यो मात्रै भन्नुहोला, तपाईँले म यस्तो उस्तो केही पनि नभन्नुहोला भनेर एउटा शब्द यति मात्रै भन्नुभएको थियो।
त्यो सङ्कटकालकै अवस्थामा त हो नि होइन?
हजुर, सङ्कटकाल भइसके त्यतिखेर शान्ति युद्ध विराम भइसकेको थियो,
त्यसो भए सिन्धुपाल्चोकको लडाइँ लगभग अन्तिमतिर रहेछ।
अन्तिमतिर हो त्यो। लगभग लडाइँ भएको 4 दिन 5 दिनपछि युद्ध विराम भयो भन्ने कुरो आयो भन्ने कुरो गर्नुहुन्थ्यो। त्यसपछि मलाई चाहिँ कता चाइनातिर लाने भने उता बोर्डर कता पुर्याइसकेको मान्छे फेरि फिर्ता गरेर एम्बुलेन्समा लिएर आएको भन्ने कुरो गर्नुहुन्थ्यो। अनि अब छन् त्यतिखेर पनि अब लडाइँ लड्यो, लडाइँ लडिसकेपछि बिचमै छोडेर ढुङ्गामा सुताइदिएको एउटा गम्भीरता बहिनी भन्ने रोल्पाकै हुनुहुन्थ्यो। उहाँ भाइ बहिनीहरूले त्यतिखेर कमान्डर भनेपछि चिनिसकेपछि हाम्रो कमान्डर रहेछ, प्लाटुन कमान्डर निशान भन्ने मान्छे रहेछ, लैजान पर्छ भने एउटा बहिनीले बोकेर गाडीसम्म हाल्ने ठाउँसम्म एक्लै बोकेर ल्याएको अवस्था पनि हो होइन।
तपाईँलाई ढुङ्गामै सुताइएको रहेछ
ढुङ्गामा सुताएर एउटा पछ्यौरा ओढाएर त्यत्तिकै छोडिदिएको, मऱ्यो भनेर छोडिदिएको अवस्था रहेछ।
मऱ्यो भनेर।
त्यसपछि हेरिसकेपछि जिउँदै रहेछ मान्छे छ रहेछ, लैजान पर्छ भनेर एउटा बहिनीले बोकेर ल्याएको अवस्था पनि हो। त्यो त्यतिखेरको अवस्था त्यस्तो रहेछ। जब मैले आफ्नो टिममा आएर साथीहरूसँग हाई हेलो गर्दा के कस्तो छ भन्दा तपाईँलाई त यसरी छोडेको अवस्थामा थियो, मैले यसरी समातेर बोकेर लिएर आएको भन्ने दुःख पोख्दै हुनुहुन्थ्यो।
त्यति बेलामा
त्यतिखेरको अवस्था यस्तो छ।
तपाईँले कति महिना उपचार गर्नु पर्यो सर काठमाडौँमा?
काठमाडौँमा म 2-3 महिना जति उपचारमै बसेँ। अनि त्यसपछि बाहिर निस्केँ। बाहिर निस्केपछि यो समाज जुन बाहिर आइसकेपछि यो गाना गर्ने गाडीहरूको, अनि त्यसपछि मान्छेहरू धेरै बोलेको, अनि यो मैले त्यो सहनै नसक्ने, त्यो मलाई त्यस्तो अवस्थामा थिएँ म। मलाई चाहिँ कालीमाटीको एउटा कस्तो थियो भने घर त्यो भित्र एउटा ढोका मात्रै थियो, त्यो भित्र यस्तो उज्यालोको प्रकाश नै जाँदैन थियो। त्यस्तो ठाउँमा राख्ने मलाई यस्तो खुल्ला ठाउँमा म सक्दैन बस्न भनेर भनिसकेपछि त्यस्तो ठाउँमा राखेर म लगभग सर त 2 महिना जति त्यस्तो कोठामा बसेर बिस्तारै कहिले एकजना त्यो हेल्परले समातेर बाहिर लगेर जाने, त्यो अलि त उज्यालो देखाएपछि चक्कर आउने, मान्छे कस्तो कस्तो हुने, त्यो बस्न नसक्ने, मान्छे बोलेको देख्न नसक्ने, त्यस्तो अवस्थामा म पुगिसकेको रहेछु।
तपाईँ पछाडि निको भइसकेपछि होइन आजको दिनसम्म आइपुग्नु भएको छ, अहिले एकदमै स्वस्थ हुनुहुन्छ होइन। जस्तो त्यति बेलामा त्यो सिन्धुपाल्चोकको लडाइँमा तपाईँलाई याद छ तपाईँ कहाँसम्म चाहिँ कति समयसम्म चाहिँ तपाईँलाई गोली लागेको थिएन भनेर?
त्यतिखेर सायद म त्यही 1 घन्टाको अवधिसम्म मलाई गोली लागेको थिएन। त्यसपछि लागिसकेपछि मलाई कहाँ के जस्तै मलाई अहिले पनि के स्मरण हुन्छ भने कतिपय ठाउँहरूमा मैले पहिले गरेका पहिले काम जुन भएको जुन म अहिले आफूलाई आकलन गर्दा नि जुन स्पिडले मैले पहिला सोच्ने दिमाग जति थियो नि त्यो अहिले मैले सोच्न सक्दैन। अहिले पनि मैले कुनै चिज किन्न गएँ, बजारमा गएँ किन्न गएँ, घरमा खाने खर्च केही चिजहरू ल्याउन गएँ भने मैले 10वटा चिज ल्याउनु छ भने चाहिँ 4-5वटा चिज लिएर आउँछु, त्यो मैले कहिले कुनै चिज बिर्सिन्छु के। त्यस्तो अवस्थामा अझै पनि छ। जस्तै पुरानो पहिलेको दिमागलाई फर्काउन अलिक गाह्रै हुँदो रहेछ। त्यसैले अहिले पनि सम्झिने त्यति ठ्याक्कै दिमागमा आउने म यति गते यति दिन यस्तो भन्ने कुरो अझैसम्म पनि राम्रोसँग आउँदैन दिमागमा होइन। यस्तो अवस्थाको छ। जस्तै औषधिहरू पनि अहिले डक्टरको सल्लाहले लिएर मैले यो लगभग 2 वर्ष जति भयो मैले औषधि अलिक कम गरेको, बेला बेलामा लिन्छु होइन, नत्र अहिलेसम्म मैले औषधि लिने काम जस्तै लिइरहेको थिएँ, जस्तै दिमागको औषधि खाने अनि सुत्ने झुम्म भइदिने, त्यसपछि टेन्सन नहुने, त्यस्तो औषधि चलाएर बसेको।
अहिले चाहिँ अलि व्यस्त पनि भइयो, तैपनि फेरि कस्तो पनि यो समाजमा आइसकेपछि खान पर्यो, बस्नु पर्यो, त्यसकै कारणले गर्दा पनि एउटा सबै कुरो गर्नुपर्ने अवस्था भइरहेछ।
त्यो जनयुद्धको अवधिमा धेरै आरोह अवरोहहरू पार गर्नुभयो होइन, खाली खुट्टा भोको पेट लड्यो कैयौँ दिनसम्म भनेर भन्नुभयो। ती बेलामा जस्तो कहिलेकाहीँ आफूसँगै भएको साथी, एउटै मोर्चामा भएको साथी होइन, नजिकैको साथी गुमाएका त्यस्ता पलहरू सम्झन सक्नुहुन्छ कुनै दिनको?
त्यस्तो साथीहरू त थुप्रै छन् सम्झन पर्ने, जस्तै अब एकजना हुनुहुन्थ्यो, रोल्पाकै हुनुहुन्थ्यो, एकजना साथी हुनुहुन्थ्यो, दाइ तपाईँसँगै म छु, तपाईँले मलाई नछोड्नुहोस् भनेको। जस्तै यो लमजुङको भिरपुस्तान भन्ने आक्रमण गर्दाखेरि एकजना सन्देश भन्ने साथी हुनुहुन्थ्यो, यता के अरे खुमेल कतातिरको साथी हुनुहुन्थ्यो। उहाँले दाइ म पनि छु, तपाईँले मलाई पनि सम्झिनुहोस् है भन्दै पछाडि आइरहेको त्यो ठाउँमाथि पछाडि हामीले कब्जा गरिसकेको चिज पनि कतिपय सन्दर्भमा हाम्रै कारणले पनि कब्जा नहुन सक्ने अवस्था यस्तो पनि भइथ्यो। त्यो ठाउँ हामीले कब्जा गरिसकेको, त्यहाँ गएर हामीले उसको हतियारसम्म समात्ने ठाउँ पुगिसकेको मान्छे पनि सायद कुनै मान्छेले कराइदिएको भरमा, कुनै मान्छेले अलिकति केही ब्याक हटिदिएको कारणले पनि समस्या हुँदो रहेछ। त्यतिखेर साथी बोल्दा बोल्दैको साथीलाई च्याप्प समात्दाखेरि हेर्दाखेरि छैन सायदमा, त्यस्तो अवस्था पनि हुँदो रहेछ होइन। कतिपय ठाउँहरूमाथि अब धेरै साथीहरू छन्, लड्दा लड्दैको साथीहरू दायाँ ढलेको छ, बायाँ ढलेको छ, साथी यता स्याहार्ने अगाडि दुश्मनले हानिराखेको छ, यी धेरै साथीहरू छन्। तर यो सम्झिनै सक्ने जस्तो त्यो अवस्थालाई देख्दा त आफूलाई पनि कहिले काहीँ लाग्छ धिक्कार नै, आफू किन बचिरहेको छ, मर्दै पनि हुन्थ्यो जस्तो पनि लाग्ने कि।
त्यतिखेर जस्तो त्यो लडाइँमा वरिपरि साथीहरू मरेको छ, हतियारहरू छरपस्त छन् होइन, अगाडिबाट दुश्मनहरू छन् भन्नुभयो होइन, दुश्मन भने मैले त्यति बेलाको राज्यपछि शाही नेपाली सेना होइन, जस्तो अब यो शब्द कतिसम्म प्रयोग गर्न मिल्छ मिल्दैन मलाई थाहा छैन होइन, जस्तो अब त्यति बेलामा त्यस्तो अवस्थामा पनि तपाईँहरूको मनोबल मनोभाव चाहिँ कमजोर नहुने है त्यति बेलामा जनमुक्ति सेनाहरूको
हजुर त्यतिखेर हामीलाई एउटा के विश्वास हुन्थ्यो भने आखिर जनताले के पाइरहेछन्, के दुःख दिइरहेछ, जनताले के पाइरहेछन्, त्यो पाउनका लागि हामीले त्याग गर्नुपर्छ कि पर्दैन भनेर एउटा विचारदेखि आत्मैदेखि अब त्यो खुलिएर राखिने, आत्मैदेखि सम्मान गर्न सक्ने अवस्था भएपछि त्यो सहजै रूपमा त्यो सेनासँग मर्न तयार।
मर्न तयार भएको रहेछ।